दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र पहाड 9औं दिनमा प्रदर्शनरत छ भने राम नाम सत्य 13औं दिनमा प्रदर्शनरत छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै दुवै फिल्मको आजको सोच काउन्ट कस्तो छ, मर्निङको सोमा अकुपेन्सी कस्तो लिइरहेको छ र यी दुवै फिल्मको 12 बजेदेखि 5 बजेसम्मको यानि कि दिउँसोको सोको बुकिङ पनि चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा डेली दुवै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने पनि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। भाग्यरत्न फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्म वैशाखको 1 गते नेपालभरि 121वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 9औं दिनमा पनि लगभग त 43वटा सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ, तर बक्स अफिसमा भने फिल्मले औसतको मात्र व्यापार गरेको छ। हिजो 8 दिनमा फिल्मले त्यही 53देखि 54 लाख हाराहारीको मात्र कमाई गरेको खबर प्राप्त छ। आज 9औं दिनमा प्रदर्शनरत फिल्मले मर्निङको सोमा जम्मा 5देखि 8 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको थियो। फिल्मको यति बेला दिउँसोको अकुपेन्सी कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
सिनेमाज कालीमाटीमा 2:15 को सो छ, यतिको भइरहेछ 14वटा। वान सिनेमाज कालीमाटी पछि 12 बजे क्युएफएक्स भक्तपुरमा छ, यहाँ यतिको भइरहेछ। अर्को छ 12 बजे क्युएफएक्स सिनेप्लेक्स इटहरीमा खाली छ। अर्को 3 बजे छ भिएफएक्स सिनेमाज दाङमा, यहाँ पनि खाली छ। जीएसएफ सिनेमाज खाँदबारीमा 2:30 को सो, यहाँ पनि खाली छ। इलाइट सिनेमाजमा 3 बजेको सो, यहाँ दुई चारवटा भयो। 1:15मा कीर्तिपुर सिनेप्लेक्स, यहाँ नि खाली छ। बिएसआर मुभिज गोङ्गबु 12 बजे यत्तिको भइरहेछ। 3:30 क्युएफएक्स सिटी स्क्वायर मल, यहाँ नि दुई चारवटा मात्रै भएको छ। 2:15 रञ्जना सिनेप्लेक्समा चारवटा। 12:30मा क्युएफएक्स लबिङमा छ, लबिङमा अलिअलि भइरहेछ। त्यसै गरी अर्को छ हाम्रो 4 बजे सेन्ट्रल मल्टिप्लेक्समा, यहाँ नि अलिअलि भइरहेछ। अर्को छ हाम्रो म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 3:15 खाली। क्युएफएक्स जलमा नारायणगढ 3:30, यहाँ दुईटा मात्रै भएको छ। सिटी सिनेमामा 4:30 को सो, यहाँ नि अलिअलि छ। 3:45 क्युएफएक्स सिभिल, सिभिलमा कस्तो छ हेरौँ, यहाँ नि अलिअलि भइरहेछ, जे होस् 10% भन्दा माथिको अकुपेन्सी लिने देखिन्छ। 2:45 आइएनआई सिनेमा सिमारा खाली छ। डिएम सिनेमाजमा 3 बजेको सो पनि एउटा मात्र रिजर्भमा छ। देवचुलीमा आइएनआई 3 बजे खाली। 2:30 काउसदे सिनेम्याक्स, यो पनि नवलपुरमै हो, यो पनि खाली। 1:30मा सिडिसी सिनेमा छ, यो पनि खाली नै होला पक्कै पनि, भए रिजर्भमा होला, देखाएन।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो यो फिल्मको आज कतिपय हलहरू दिउँसोको सोमा नै खाली रहेको छ। ओभरअल अकुपेन्सी त्यही 10देखि 12 प्रतिशतको छ। कतिपय हलमा भने 20देखि 30 प्रतिशतको पनि अकुपेन्सी छ। चलचित्रले इभिनिङ सोमा पनि लगभग त 15% माथिको ओभरअल अकुपेन्सी लिँदै आज 2देखि 3 लाख हाराहारीको मात्रै कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। पहिलो दिन चैत्र 27 गते नेपालभरि 199वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 13औं दिनमा 90वटा सो प्राप्त गर्यो। यो चलचित्रले निर्माण पक्षका अनुसार सुरुवाती 11 दिनमा नेपालमा 3 करोड 20 लाख, विदेशी मुलुकमा 1 करोड 85 लाख गरी वर्ल्ड वाइड ग्रस कलेक्सन 5 करोड 5 लाखको गरेको छ। यसबाहेक लाख रुपियाँमा यो फिल्मको डिजिटल यानि कि युट्युब राइट बिक्री भएको छ। यो चलचित्रले बक्स अफिसमा हिजो 12 दिनसम्म निर्माताको आँकडा अनुसार नेपालमा 3 करोड 30 लाख र उता विकास बोर्डको आँकडा अनुसार भने 3 करोड 5 लाख माथिको व्यापार गरेको छ। आज यो चलचित्रको 13औं दिन चलिरहेको छ। बक्स अफिसमा आज 90वटा सो होल्ड गरेको फिल्मले मर्निङको सोमा लगभग त 8देखि 10 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको थियो। फिल्मको अब दिउँसो 12 बजेदेखि 5 बजेसम्मको बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
12 बजे डिएम सिनेमाजमा छ, खाली छ। 3:15मा आइएनआई सिमारामा छ, यहाँ नि खाली छ। 12:15मा क्युएफएक्स सिभिलमा छ, यहाँ छ अलिअलि। 3 बजे छ क्युएफएक्स सिभिलमा, यो नि खाली छ। सिटी सिनेमामा 1:45को सो, यहाँ अलिअलि भइरहेछ। 12:15मा क्युएफएक्स जलमा नारायणगढमा, यहाँ नि अलिअलि छ। त्यसै गरी अर्को हाम्रो म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 12 बजे 8-10वटा। 4 बजे क्युएफएक्स लभिङमा हेरौँ, यहाँ पनि 5वटा जति छ। 2:45 रञ्जना सिनेप्लेक्स, दुईवटा मात्रै छ यहाँ। 12:15मा क्युएफएक्स सिटी स्क्वायर मलमा हेरौँ, यहाँ नि अलिअलि भइरहेछ। 2 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यहाँ नि यत्तिको भइरहेछ। यो अझै राम्रो हुन्थ्यो त्यति बेला। बिएसआर मुभिज गोङ्गबु 2 बजे, दुईवटा सोल्ड आउट, अरू रिजर्भ। 12:45 किर्तिपुर सिनेप्लेक्समा नि यत्तिको छ। अर्को छ 4 बजे किर्तिपुर सिनेप्लेक्समा, यहाँ नि अलिअलि हुँदैछ। 12 बजे इलाइट सिनेमाजमा छ, यहाँ नि 4-5वटा भएको छ। 12:10मा भिएफएक्स सिनेमाज दाङ, यहाँ नि यत्तिको छ। 3 बजे हेरौँ दाङमा 3:10को सो, यहाँ दुईवटा रिजर्भमा छ। 3 बजे क्युएफएक्स भक्तपुरमा छ, यहाँ पनि अलिअलि भइरहेछ क्युएफएक्स भक्तपुरमा। 2:15मा छ अर्को वान सिनेमाज नयाँ बानेश्वरमा, यत्तिको छ। पछि 2:45 क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ, यहाँ यत्तिको भइरहेछ। 2:15 इन्फिनिटी मुभिजमा छ, यहाँ 4-5वटा सोल्ड आउट। आइएनएस सिनेमाज लोत्सी मलमा 3 बजेको सो, यहाँ 4-5वटा छ। 2:30 एफक्युब सिनेमाजमा हाउसफुल हुने तर्खरमा। 12 बजे सिने रोयलमा छ, सिने रोयल पनि यत्तिको भइरहेछ, राम्रो छ। 3 बजे हेरौँ सिने रोयलमा, यहाँ यत्तिको छ। 12 बजे क्युएफएक्स एपेक्स मल दमौली, यत्तिको भइरहेछ दमौलीमा। 12 बजे छ अर्को क्युएफएक्स एपेक्स मल दमौली पछि हाम्रो 3:15मा छ दमौलीमै, 3:15 भने खाली छ। 3:15मा क्युएफएक्स बुटवल भाटभटेनी, यहाँ पनि अलिअलि छ, राम्रै हुँदैछन्। अर्को छ हाम्रो 3 बजे मिडटाउन सिनेमाजमा छ, मिडटाउन सिनेमाजमा यत्तिको भइरहेछ। 12 बजे छ ओएसिस सिनेमाज कपिलवस्तुमा, यत्तिको छ दुई लाइन। 2:15 हो क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, खाली। 2:40 पाथिभरा सिने प्लाजा बिर्ता मोड, यहाँ पनि खाली छ। अर्को हाम्रो 12 बजे शुभकामना सिनेमाजमा यत्तिको भइरहेछ। 2 बजे बिग मुभिजमा छ, यहाँ यत्तिको छ। 12:15 क्युएफएक्स सिनेमाज सिजी मल, यत्तिको भइरहेछ। अर्को 4:15मा छ बामेलमा खाली। 3:30मा छ सिजी मलमै, यहाँ पनि 5वटा जति भएको छ। अर्को हाम्रो 2 बजे आइएनएस सिनेमाज विश्व ज्योतिमा 4वटा बुकिङ। एनबी सेन्टरमा हेरौँ 2:15कै, यहाँ 5वटा बुकिङ। 2:15मा आइएनआई बुटोलमा हेरौँ, यहाँ चाहिँ अलिअलि छ 8-10वटा जति। 3 बजे डिम्याक्स सिनेमाजमा, यहाँ पनि 5-7वटा बुकिङ छ। 2:15मा अर्को क्युएफएक्स सिनेमाज ट्रेड मलमा, ट्रेड मलमा यत्तिको छ। क्युएफएक्स स्काइलाइनमा हेरौँ 3:15मा, यहाँ कतिको छ हेरौँ, यहाँ 4वटा सोल्ड आउट, 3टा रिजर्भ।
दर्शकबिन तपाईहरुले देखिसक्नुभयो, आज बुधबार डिल डे हुँदा पनि यो फिल्मले दिउँसोको सोमा लगभग कतिपय हलहरू खाली छ भने ओभरअल अकुपेन्सी 15% माथिको लिने देखिन्छ। केही हलमा भने फिल्मले 30 देखि 50% को पनि अकुपेन्सी लिने देखिन्छ। इभिनिङ र नाइट सोमा नर्मल्ली पनि ओभरअल अकुपेन्सी 20% माथिको लिने देखिन्छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 5 देखि 7 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले दुवै चलचित्रहरू हेर्नुभयो कि नै त? यदि हजुरहरूले दुवै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।